आजको यो मेलो फेस्टमा तपाईँहरूले पनि स्टल राखिराख्नु भएको छ।
हजुर,
विशेष कुन ठाउँबाट आउनु भएको थियो र के के सामानहरू चाहिँ तपाईँहरूले यहाँनिर लिएर चाहिँ आज आइराख्नु भएको छ?
हामी खरसाङ ब्लक सिटोङ 3बाट लाटपञ्चायत यता सिटोङ रोलक बस्तीबाट हो म। र हाम्रो चाहिँ सबै एग्रिकल्चरको अर्ग्यानिक सबै अब गाईको मलबाट मलमट्टीबाट फुलहरू उत्पादन भएको आफूले नै बनाएर चाहिँ यो 1 वर्ष 1.5 वर्ष 3 वर्षकोहरू पनि प्लान्ट छ। यिनीहरूलाई उमार्नु यत्रोसम्म हुनु टाइम लाग्छ। र यिनीहरू सबै गाउँ बस्तीमा पनि भएको चिजबिजहरू हो, जस्तै इस्कुसको जरा, यो खोर्सानीहरू, यो सबै ह्यान्डमेड हो। यो बेसार पनि गाउँकै हो, यो सागहरू पनि लिएर आएको छु। यो लोकल कुखुराको अन्डाहरू हो। यो हाम्रो टमाटर, रुख टमाटर भन्छ, यो रुख टमाटर, घिउ छ, यो घिउहरू हाम्रो सबै गाउँमा पाइन्छ। यो कडी पत्ता हो, यो तेजपत्ता हो। यो तेजपत्ता चाहिँ हाम्रो गरम ल्याउँछ यसले। यो चाहिँ दालमा, चियापत्तीमा, दालमा, चियामा पनि यो लाएर खाँदा हामीलाई भित्री ताप ल्याउँछ यसले। र हामीले यो पनि ठन्डामा चाहिँ प्रयोग गर्नु एकदमै उपयोगी हुन्छ। अनि कालो दालहरू छ, यो चियापत्ती सबै उतै गाउँमै भएको। यिनीहरू लिएर हामीले यहाँनिर अब स्टल राखेको छौँ र अलिअलि त सबै नै हामीहरू बिक्री हुँदैछ हाम्रो लगभग। र फुलहरू पनि छ। हामीले गाईको मलहरू पनि फुलको लागि राम्रो हुनाले गाईको मल ल्याएको छु, यो डल्ले खोर्सानीहरू ल्याएको छु। र हामी सबै यो अर्ग्यानिक हो, हाम्रो गाउँबाट नै उत्पादन भएको कुरोहरूलाई चाहिँ हामीले यहाँनिर लिएर चाहिँ यसरी बिक्री गर्नको लागि राखेको छौँ। र हामीलाई यहाँ स्टल दिनुभएकोमा हामीले पनि धन्यवादै दिनुपर्छ। र हामीलाई एउटा मौका पनि दिनुभएको छ यहाँनिर। र हामीलाई यसमा चाहिँ धन्यवादी नै छौँ हामी यहाँ आउनु पाएकोमा।
जुन चाहिँ यो जति पनि सरसामानहरू छ नि, विशेष चाहिँ अब मार्केटमा पनि पाउने चिजहरू देखा पर्छ र मार्केट र यहाँनिर जुन स्टलमा राखिराख्नु भएको छ रेटमा चाहिँ के कस्तो प्रकारको अन्तर पाउन सकिन्छ, यो के हो?
हजुर हजुर हजुर। मार्केटमा चाहिँ अब विशेष युरियाको सागसब्जीहरू पाइन्छ ज्यादा मात्रामा। यहाँ चाहिँ यो चाहिँ हामी खालि गोबर मल, गाई गौतहरू प्रयोग गरेर नै उत्पादन हाम्रोमा वहाँनिर जति पनि चिजबिजहरू सागसब्जीहरू निकाल्छौँ सबै यो अर्ग्यानिक हुन्छ। उहाँकै गाईकै मलमा हामीले रोपीओरी चाहिँ यो उत्पादन गरेको हुन्छ। यो चाहिँ एकदमै स्वास्थ्यकर हो यो सागसब्जी। यो चाहिँ
होइन, रेटमा चाहिँ के अन्तर पाउन
रेटमा अलिकति हुनु चाहिँ रेट चाहिँ अर्ग्यानिकको चाहिँ अलिकति ज्यादै हुन्छ। तर अब कतिले त अब बुझ्दैन, त्यो अर्ग्यानिकले चाहिँ के हामीलाई फाइदा छ भन्ने बुझ्दैन र उनीहरूले चाहिँ अलिकति सस्तोमै खोज्छ, अलिकति दाम घटाएर नै लिनु भन्छ। र पनि हामीले धेर थोर चाहिँ घटाएर नै दिने गरेको छौँ।
यहाँनिर पर्यटक र यहाँका लोकल क्षेत्रवासीहरूमा ज्यादा मात्रामा चाहिँ कसले चाहिँ यो किन्ने क्रममा चाहिँ बेसी
हजुर, लोकलले नै यो सब्जीहरू जति पनि कच्चा मालहरू छ, यो अन्डाहरू भयो, यो चाहिँ लोकलले विशेष फुलहरू चाहिँ विशेष अब कलकत्ताबाट आउनुहुन्छ, उहाँहरूले यो डल्लेलाई चाहिँ एकदमै अब मन पराएर लानुहुन्छ अचार। अनि यो फुलहरू पनि उहाँले मन पराउनुहुन्छ। जहाँ चाहिँ अब गाडीमा लानु सुविधा छ उहाँहरूले चाहिँ त्यस्तैहरू सानो सानो खालकै किनेर लाने गर्छ।
नक्सलबाडी ब्लक हाम्रो
एसएसजीबाट हुनु के के चाहिँ सामानहरू
एसएचजी ग्रुपबाटै हाम्रो सुकेको खोर्सानी, ब्ल्याक पेपर, चामल, यो कालो धनियाँ चामल छ, तुलैपान्जी चामल छ, त्यो सजनाको पत्ता मरिङ्गो, फेरि काउन चामल, अनि त्यो बोइल गरेको चामल, अदरक, त्यो हल्दी, यो सबै आफ्नै फार्ममा हामी गर्छौँ।
रेट चाहिँ के कस्तो प्रकारको मार्केट र यहाँ जुन रेटमा चाहिँ के कस्तो अन्तर पाउन सकिन्छ?
मार्केटमा हाम्रो त्यो चाहिँ सबै हामी सानो सानो चाषीहरूबाट हामी गर्छौँ त, सबै प्रकारको सामानहरू गर्छौँ, यो खेतीहरू। त्यसमा
होइन, रेटमा चाहिँ के अन्तर पाउन सकिन्छ?
रेटमा तपाईँ बजारमा जति पाउँछ त्यो चाहिँ त्योदेखि अलिक बेसी भए पनि गभर्मेन्ट रेटमा हामी दिन्छौँ। त्यो चाहिँ तपाईँको अर्ग्यानिक पाउँछ, त्यसमा रासायनिक हुँदैन, अर्ग्यानिक हो, अर्ग्यानिक हामीले गरेको। अहिले अर्ग्यानिकमा दाम चाहिँ अलिक बेसी हुन्छ, तर हामीले दाम बेसी गरेको छैन, गभर्मेन्ट रेटमा दिँदैछौँ हामी।
यो कच्चा तेलहरू देखियो नि है, यसको रेटहरू चाहिँ के कति?
हजुर, यो रेट तेल 1 लिटर तेलको 175 रुपियाँ गभर्मेन्ट रेट।
गभर्मेन्टमा मार्केटमा चाहिँ यसलाई कति?
हजुर, मार्केटमा त हामी अहिलेसम्म गभर्मेन्ट रेटमै दिइराखेको छौँ।
यो जुन चाहिँ कच्ची घनी भन्नु त्यो तपाईँको आफ्नो प्रोडक्सन हो?
हजुर हजुर, यहाँनिर हाम्रो मेसिनहरू चाहिँ हेर्नुहोस् न, यहाँनिर देखाएको छौँ। यो आफ्नै हाम्रो अफिसमा छ, हामीलाई गर्छौँ। यो सिल प्याक सबै, यो सबै हामीले गर्छौँ। सब हामी ग्रुपको मान्छे हौँ।
यहाँनिर यो पिगेरी उयसहरूको फार्मको के
पिगरीको गभर्मेन्टको फार्म, गभर्मेन्ट फार्म सिएडिसी, डब्लुबिसिएडिसीको फार्म हो।
तपाईँहरूले पिगेरीको पनि तपाईँहरूकोमा त्यो
सेल्फ हेल्प ग्रुपमा हामी पिगरी सरकारबाटै हामी पिगरीको फार्म गरेको छौँ। प्लान्टको नर्सरी पनि गर्छौँ।
होइन, यो तपाईँको जुन चाहिँ यो कच्ची घनी देखियो नि होइन, यो त मार्केटमा कच्ची घनी नामले तेल पनि छ, त्यो कच्ची घनी र यो तपाईँको यो कच्ची घनीमा के फरक छ?
हजुर, फरक छ कि हामी चाषीलाई जस्तो 1 बिघा 2 बिघा 3 बिघामा सरसो तोरी चाष गर्नु दिन्छौँ, त्यो किनेर गभर्मेन्टकै अफिसमा हामी त्यो पिर्छौँ, त्यहीँबाट हामी तेल निकाल्छौँ। अरूको त हामी भन्नु सक्दैन, यो त आँखाको छेउमै हामी गर्छौँ।
भने यसमा मिलावट भन्ने एकदमै प्योर अर्ग्यानिक।
केही छैन, मिलावट केही छैन, एकदम प्योर प्योर हो। गर्नुमा चाहिँ हामी नै हो। यता तोरी कतिपल्ट गरेर यो हाम्रो त्यसको मास्टर केक, त्यो त्यही तेलको यो केक हो। यसमा कोही मिलावटी छैन। गभर्मेन्टको अन्डरमा हामी काम गर्दैछौँ, हामी गभर्मेन्टलाई सप्लाई दिँदैछौँ सानो सानो एसएचजीबाट।
यो तपाईँको सबै सर्टिफाइड नै हुन्छ गभर्मेन्टबाट कि कसले सर्टिफाई गर्छ?
हजुर हजुर, गभर्मेन्टले गर्छ।
गभर्मेन्टले सर्टिफाई गर्छ,
हजुर हजुर, गभर्मेन्ट भन्दा हाम्रो डब्लुबिसिएडिसी अफिसको।
उहाँले चाहिँ सर्टिफाई गर्नुहुन्छ तपाईँको प्रडक्ट होइन?
हजुर हजुर हजुर।
यो पिना पनि तपाईँले राख्नुभएको छ नि, पिना चाहिँ केमा उपयोग गरिन्छ?
यो पिना चाहिँ माछाको खानुमा पनि हामी दिन सक्छौँ, जमिन खेती गर्छौँ त्यसमा पनि यसको पाउडर बनाएर दिन्छौँ, जस्तो त्यो चुनाहरू दिन्छौँ, अनि त्यो चुना, त्यो सर्सीको खल, फेरि त्यो गोबर खाद सबै मिलाएर हामी दिन्छौँ त्यसमा।
हजुर, शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ रेखा राई।
वाइनहरू चाहिँ यहाँनिर तपाईँहरूले राख्नुभएको छ र यो वाइन चाहिँ जुन कुन बोर्डबाट चाहिँ तपाईँहरू
हजुर नमस्कार, हामी शेर्पा वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डबाट रिप्रेजेन्ट गरेको है। यो जुन स्टल छ हामी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डबाट हामी आएको र यो चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ वाइनहरू तपाईँहरूलाई देखाएको छ। यो ठेकी फल भन्छ है, जङ्गली किवी, यो जङ्गली किवीको फर्मेन्टेड गरेर आएको र अर्को चाहिँ गुराँसको हुन्छ, हामीले रेडोडेन्ड्रम भनेर पनि भनिन्छ है इङ्ग्लिस वर्डमा। र यो दुइटा चाहिँ फर्मेन्टेड गरेर बनाएको वाइन हो, यो प्रिजर्भ गरेर राखिन्छ होइन, नबनाउनु पनि अब महिना दिन राखेर बनिएको यो वाइन हो। र अरू चाहिँ यो चाहिँ लोकल रक्सीहरू हो, यो चाहिँ डे बाई डे प्रिपेरेसन हुने हो, जो चाहिँ अब यो चाहिँ अलिकति हार्ड एल्कोहोलिक पर्सेन्टेज पनि यसको चाहिँ हाई हुन्छ, तर सब मेडिसिनल प्लान्टबाट बनिएको यो चाहिँ। जस्तै गुराँस एउटा हचुर भयो, हचुरको चाहिँ हामीले जिउ हातखुट्टा दुख्दा है, यो ग्यास्ट्रिकहरू हुँदाखेरि सबै कुरामा हामीले यो मेडिसिनल युज पनि गर्न सकिन्छ। तर थोर खायो भने मात्रै अब मेडिसिनल है, ज्यादा खायो भने त अब इफेक्टिभ हुन्छ यो, किनकि एल्कोहल पर्सेन्टेज हुन्छ। र यो लोकल रक्सीहरूमा चाहिँ तपाईँको एल्कोहलिक पर्सेन्टेज अलिक ज्यादै छ, तर अरू जस्तै हाम्रो अरू रक्सीहरूमा भन्दा चाहिँ यसमा चाहिँ अब यो मेडिकल बेनिफिट चाहिँ अलिकति राम्रो पाइन्छ यसमा चाहिँ। जस्तै चिम्पिङ छ, चिम्पिङमा है हाम्रो यसलाई हामीले टेट्राटेनम भनेर भनिँदछ है यसको साइन्टिफिक नेम। र यसले चाहिँ हामीले अब तपाईँको मेडिसिनल यसमै युज गर्नुहुन्छ हामीले है। यो चाहिँ राम्रो खालके अब हाम्रो एकदम अर्ग्यानिक नै भनौँ न तपाईँको।
कतिवटा भेराइटिज छ तपाईँहरू
भेराइटिज त अहिले हामीले चार प्रकारको है, चार प्रकारको, एउटा हचुरको छ, एउटा चिम्पिङ, एउटा गुराँस, एउटा ठेकीफलको छ। ज्यादा जस्तो चाहिँ अहिले हाम्रो उहाँको फिडब्याक अनुसार चाहिँ हचुर अनि ठेकीफल, हचुर ठेकीफल हजुर। प्रायःले अब गुराँस र यो चिम्पिङको चाहिँ अब गाउँघरमा चाखेको हुँदो रहेछ, तर पनि यो चाहिँ हाम्रो यहाँ नबनेर यो चाहिँ रिम्बिकबाट लिएको हामीले।
रिम्बिकबाट चाहिँ?
हजुर, रिम्बिक
प्रायः चाहिँ फेरि ओल्ड एज, फेरि प्रायः ओल्ड एज चाहिँ यो हर्चुल भन्ने चाहिँ पुरा रेकमेन्ड गर्नुहुँदैछ क्या। यो बोन्सहरूको लागि चाहिँ राम्रो, हड्डीहरूको लागि राम्रो।
राम्रो हुन्छ यो चाहिँ।
जस्तै यो वाइनहरूमा धेरैवटा मिसावटहरू हुन्छ भन्ने
यसमा चाहिँ एकदम यो चाहिँ अर्ग्यानिक, टोटल्ली अर्ग्यानिक, उहाँहरूले घरमै बनेर एकदम हामीलाई डाइरेक्ट सप्लाई गरेको यो चाहिँ रिम्बिकबाट आएको।
जस्तै यहाँनिर तपाईँले ग्लासहरू पनि राखिरहेको छ, यहाँ यी पिउनु पर्ने हो कि लिएर जाँदा
हजुर हजुर हजुर, होइन होइन, यहाँनिर पिउँदा पनि हुन्छ, लिएर जानेलाई बोतलमा हामीले एभाइलेबल बोतल प्रोभाइड छ।
ग्लासको चाहिँ कसरी?
ग्लासको अब यो त प्योर एकदमै विदाउट एनी मिक्सिङ हो, यसले गर्दा 100 रुपिस पर ग्लास।
पर ग्लास 100, बोतलको लानुपर्दा 200 कति चाहिँ कति एमएल?
हजुर, पर बोतलको चाहिँ 200 रुपियाँ, 200। हजुर, एमएल 150 ml होला यो।
150 एमएल चाहिँ 200।
हजुर, 200 रुपिस। हजुर,
भनेपछि त ग्लासमा खानु फाइदा हो क्या हो है खानेहरू?
ग्लासमा होइन, ग्लासमा खाएको त्यस्तो फाइदा त छैन त्यो, किनकि 150 एमएलमा पनि तपाईँको यो ग्लासको त 3 ग्लास अढाई ग्लाससम्म जाँदो रहेछ। बोतलमा लगेको पनि फाइदै छ
मतलब यहाँनिर यहीँ आएर बेसी पिउनेहरू हुन्छ कि के लानेहरूले नै?
होइन। प्रायः जसो त पहिला टेस्टिङ गर्छ र उहाँले मन पराएपछि ग्लासमा यहीँ खानुहुन्छ प्रायःले, लाने चाहिँ थोरै मात्रामा मात्रै आइरहेछ।
लोकल र पर्यटकहरूमा चाहिँ बेसी मात्रामा कसले चाहिँ
हाम्रो त लोकलले पनि आउँदैछ र पर्यटकहरूले झन् धेरै रुचाउँदैछ। एकपल्ट जब टुरिस्टले टेस्ट गर्नुहुन्छ उहाँहरू फेरि ब्याक भएर आइहाल्नुहुन्छ।
पनि स्पेसली वाइन
वाइन चाहिँ पुरा हजुर, ठेकीफलको वाइनलाई चाहिँ एकदम उहाँहरूले
पुरै उयो गर्नुभयो
मेडिसिनको
हजुर मेडिसिनल रूपमा उहाँहरूले त अब त्यही रूपमा हेर्नुहुन्छ र उहाँहरूको ग्रुपलाई फेरि झुन्डलाई लिएर आएर टेस्ट गर्नुहुन्छ। अब तपाईँको एउटा अब एडल्टहरूलाई है, बुढोपाकाहरूलाई हामीले एउटा मेडिसिनको रूपमा दिइरहेको छौँ। उहाँहरूले त एक ग्लास ज्यादा ज्यादा खाने, एक ग्लास 1.5 ग्लास खानुहुन्छ र हाम्रो टिनेजकोहरूलाई चाहिँ हामीले 2 ग्लाससम्म चाहिँ एलाउ गर्छौँ र 3 ग्लासदेखि उता हो भने चाहिँ अब उहाँहरूले बोतलमा बरु बेटर लगेको बोतलमा लगेर घरमा लगेर खाँदा चाहिँ हुन्छ, तर ज्यादा हामी मात्रामा चाहिँ यहाँबाट एलाउ गर्दैनौँ उहाँहरूलाई।
3 ग्लाससम्म
हजुर हजुर, 2-3 ग्लास, हजुर म्याक्सिमम् 3 ग्लाससम्म मात्रै एलाउ गर्छौँ, त्यहाँदेखि उता एलाउ गर्दैनौँ हामी।
यो कति बजीदेखि कति बजी?
यो चाहिँ तपाईँको हामीले डे टाइममा मात्रै खोल्ने गरेको छौँ, 1 PM to 7 PM त्यति मात्रै हजुर, लिमिटेड। किनकि हामीले अब यो ज्यादा राख्यो भने फेरि यसले गर्दाखेरि भोलिको दिनमा अरू केही एक्सिडेन्टल केही भयो भने फेरि उयो हुन्छ भनेर हो, पहिलाबाट हामीले छिटै एकदम छिटै बन्द गर्ने गरेको छौँ।
7 बजीबाट चाहिँ तपाईँहरू
हजुर हजुर, क्लोज हुन्छ। हजुर, मेरो नाम प्रेमलाको शेर्पा।
हजुर, तेन्जिङ छ।
अशोक शेर्पा।
यो चायको प्रडक्टहरू तपाईँहरूले यहाँनिर राखिराख्नु भएको छ स्टलमा। कति भेराइटिजको चायहरू राख्नु भएको छ र कुन ठाउँको चाहिँ चियापत्ती आज यहाँनिर उपलब्ध गराइरहेको छ?
यो तपाईँको हामी चाहिँ सोम टी गार्डनबाट हो एक्चुअलीमा, तर हामी चाहिँ तपाईँ साहबहरूसित कन्सल्ट भएर चाहिँ सोमबाट चाहिँ हामी चाहिँ वर्करहरू हो, त्यही हिसाबले आएको हो। जस्तै अब यो चाहिँ तपाईँको first, second, third, fourth, fifth, 5 quality छ यसमा।
क्वालिटी।
हजुर।
यो यहाँनिर भर्खर मात्रै कस्टमरहरूले यहाँनिर चायको एउटा टेस्ट गर्दै गरेको पनि देखियो नि है।
हजुर,
यसको चाहिँ के कस्तो प्रकारको
यो चाहिँ तपाईँको हामीले जस्तै कस्टमरलाई तपाईँको फ्री टेस्टिङ दिएको, उहाँले लिनुहुन्छ कि हुँदैन भनेर टेस्टिङ गर्नुको चाहिँ दिएको। हजुर,
यहाँ कस्टमरहरूले चाहिँ कतिको रुचाइरहेको छ यो?
एकदम धेरै राम्रो रुचाइरहेको छ। हजुर, म चाहिँ हाम्रो म्यानेजर आउनु भएको छ सोम टी गार्डनबाट, उता माधेबुङबाट पनि आउनु भएको छ। उनीहरू चाहिँ कन्सल्ट भएर चाहिँ हामी चाहिँ वर्कर भएर चाहिँ पार्टी फिल्ड सरहरूको हामी चाहिँ वर्कर भएर चाहिँ काम गरेको हो।
यो चाहिँ सोमबाट नै ल्याइएको?
होइन होइन सर, होइन।
ए तपाईँहरू चाहिँ सोमबाट हुनुहुन्छ, यो चिया चाहिँ चामुङबाट है?
हजुर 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 हजुर, चामुङ तामसाङ यो चाहिँ कम्पनीबाट आउनु भएको।
Amit Bose, assistant manager, Meribong Tea Garden, sub under Chamong.
हजुर,
Chamong is a house.
यो चियाको अलिकति भेराइटिज बारेमा अलिकति।
भेराइटिजमा यहाँ चाहिँ भेराइटिज थुप्रो छ। यहाँ चाहिँ हामीले राखेको तिन प्रकारको, जस्तो यो चाहिँ तपाईँको ग्रिन टी अर्थोडक्स छ, यो ग्रिन टी छ, यो चाहिँ सेकेन्ड फ्लस हो, यो चाहिँ फर्स्ट फ्लस हो, सिजनको फर्स्ट इयर।
हजुर,
यहाँ कलरको डिफरेन्स पनि देख्छ तपाईँलाई, ठिक छ। यो चाहिँ अलिकति यो त लाइट भएको ग्रिन टी ग्रिनै हुन्छ, अरू रेड टी चाहिँ तपाईँको यो चाहिँ ब्ल्याक टी हाम्रो रेगुलर युजको लागि।
हजुर, बेसी मात्रामा चाहिँ कस्टमरहरू चाहिँ
कस्टमर बेसी मात्रामा इन्डियन कस्टमरको प्रिफरेबल चाहिँ यही छ, सेकेन्ड फ्लसको। अलिक कलर हुन्छ, कोही कोही बेला अलिक कडा बनाएपछि दुध पनि मिल्नु सक्छ, तर फर्स्ट फ्लसमा चाहिँ हुँदैन।
यो फर्स्ट क्लासको जुन चियापत्ती पनि राख्नुभएको छ नि, यसको रेट चाहिँ के कस्तो हुन्छ?
रेटको तपाईँको थुप्रो छ, जस्तो 8000 रुपियाँको रेन्जको छ केजीको, 8000 एक्सपोर्ट क्वालिटी। बट अहिले हाम्रो टी फेस्टको एगेन्स्टमा हामीले 35% डिस्काउन्ट दिएर 5200 रुपियाँ, यो चाहिँ फर्स्ट फ्लसको
यहाँ चाहिँ जति पनि कस्टमरहरूले आएर यहाँ किन्यो भने चाहिँ 35% चाहिँ तपाईँहरूले दिनुहुन्छ है, छुट पनि छ।
डिस्काउन्ट दिँदैछौँ हामी। हजुर,
यहाँनिर बेसी मात्रामा चाहिँ कस्टमरहरूले चाहिँ कुन चाहिँ भन्नुभयो?
हाम्रो सेकेन्ड फ्लसको चल्छ बेसी।
सेकेन्ड फर्स्ट है।
रेट पनि अलिकति कम्ती छ फर्स्ट फ्लसभन्दा।
यसको चाहिँ कति छ?
रेट तपाईँको नर्मली पर्छ 6000 रुपिस पर केजीको, बट यहाँ चाहिँ अहिले डिस्काउन्ट गरेर 4555।
त्यो ग्रिन टीको चाहिँ
ग्रिन टीको तपाईँको नर्मल रेट कति छ यसको? यसको पनि 600, यसको 35% डिस्काउन्ट गरेर 390 रुपियाँ, 100 ग्रामको 3900 रुपियाँ।
यहाँको लोकल र टुरिस्टमा बेसी मात्रामा चाहिँ कस्टमर टुरिस्टहरूले नै बेसी कुन चाहिँ चामोङ?
टुरिस्ट चाहिँ, टुरिस्ट बाहिर बेसी चाहिँ टुरिस्ट हो। चामोङ एउटा हाउस हो, चामोङ ग्रुपको 13वटा गार्डन छ। यो चाहिँ हामीले प्रमोट गरेको अहिले यसपालिको तामसाङको, हाउस अफ तामसाङको।